एकमात्र एउटा यस्तो बानी जसले मान्छेलाई जीवनभर दुखी बनाइरहेको हुन्छ। मानौ जीवन नै धराशायी भएको होस्। सबै चिज पुगेर पनि, धेरै कुरा उसँग साधन स्रोत सुख आनन्दका स्रोत भएर पनि एउटा बानीले मान्छे सदैव दुखी रहन्छ। हुन त यो संसारमा मित्रता र शत्रुता भन्ने कुरा भइरहन्छ। कसैसँग मित्रता हुन्छ, कसैसँग शत्रुता हुन्छ। कोही राम्रै मित्रसँग पनि एक दिन शत्रुता हुन पनि सक्छ, तर कोही राम्रै शत्रुसँग पनि कुनै दिन राम्रो मित्रता पनि हुन सक्छ। यो संसार यस्तै हो। तर कहिलेकाहीँ तपाईँ हामीमा एउटा यस्तो एक बानी हुन्छ जसले हामीले अर्काको कुरा काट्ने गर्छौँ, अर्काको बारेमा टीका टिप्पणी गर्ने गर्छौँ पिठ्यौँ पछाडि है। अनि गर्ने हाम्रो बानी चलिरहेको हुन्छ, अर्काको विषयमा नराम्रो कुरा गरिरहेका हुन्छौँ। नराम्रो कुरा उसको भएको नराम्रो भन्दा पनि केही कुरा थपेर, केही रिस रागले कहिलेकाहीँ केही कुरा थपेर आपराधिक पूर्ण एक कहीँ न कहीँ बोलिदिन्छौँ हामी। तर हामीलाई कुनै दिन त्यो कुरा गर्ने बानी हुन्छ, अथवा कुनै दिन कसैले सुन्यो उनको मान्छे जसको विषयमा हामीले कुरा गरेका हुन्छौँ, बाइचान्स यो कुरा गर्ने बानीहरू जसको हुन्छ त्यो जहाँ कहीँ बसेर कुरा गरिदिन्छ, कसैको बारेमा बोलिदिन्छ, तर उसका पनि कोही मान्छे हुन्छन् त्यसबिचमा सुनिदिन्छन्। जुन दिन तपाईँलाई लाग्यो कि यो त उसको मान्छे हो, यसले मैले गरेको कुरा सुन्यो, ला उसले उसँग भनिदियो भने के होला आखिर, त्यो चिन्ताले त्यो व्यक्तिसँग भेट नहुँदासम्म, जसको विषयमा कुरा काटिएको हुन्छ त्यो व्यक्तिसँग भेट नहुँदासम्म कोही त्यो मान्छेले त्यो कुरा फलानु मान्छेसँग गरिदियो कि, मैले त अनर्गल एउटा झुट कुरा त्यत्तिकै आरोप लगाइदिएको थिएँ, त्यो मान्छेले के भन्ला, के सोच्ला, के गर्ला, नजाने मलाई गाली गर्छ कि, नजाने मलाई बेइज्जत गर्छ कि, अथवा मलाई मानहानिको मुद्दा लाउँछ कि, विभिन्न कुराहरूले मनमा खेलिराखेको हुन्छ, चिन्ता हुन्छ। जबसम्म त्यो व्यक्तिसँग भेट हुँदैन तबसम्म। त्यसै पनि है ऊ व्यक्तिले तैँले मेरो विषयमा यस्तो कुरा गरिस् अरे नभन्दासम्म पनि उसलाई त्यो चिन्ताले भोकमा पनि समस्या ल्याउँछ, निन्द्रामा पनि समस्या ल्याउँछ। राम्रो कुरा सोचिराखेको, राम्रो ठाउँमा गइराखेको बेला पनि ती कुराहरू याद आउँछन्। अनि उसको दिमाग जो हो बडा तनावमा हुन्छ, मन बडा खिन्न हुन्छ। अब त्यो व्यक्तिसँग जसको विषयमा तपाईँहरूले नराम्रा कुरा गर्नुभएको थियो त्यो व्यक्तिसँग भेट भयो, यदि सुन्ने मान्छेले भनिदिएको रहेछ भने त्यो दिन आखिर के हुने हो? त्यसैले कहिल्यै पनि कसैका कुरा भएकै कुरा पनि नगरौँ, गर्नु छ भने त्यसमा पनि झन् नचाहिँदो कुरा नभएकै कुरा गरिदिने बानी हुन्छ कसै, हे यो त यस्तो थियो, यो ऊ हो या हो, एउटा चित्त नबुझिया कुरामा गर्ने हुन्छ। यो कुरा कहिल्यै पनि जीवनमा कसैको विषयमा नगरौँ, किनकि सबै चिज भएर पनि यो कुराले मान्छेलाई दुखी बनाएको हुन्छ। सुखी हुन चाहने मान्छेले यस्तो कुरा कहिल्यै गर्दैन। कुरा गर्छ भने कि सामने भन्छ, त्यो व्यक्तिको सामने तैँले यो गलत गरिस्, तँ यो व्यक्ति गलत होस् भन्देला। यदि पिठ्यौँ पछाडि राम्रो कुरा गरेको पनि त नराम्रो हुन्छ भने पिठ्यौँ पछाडि बोल्दैन, सामने गरौँ, तर पिठ्यौँ पछाडि कसैको कुरा नकाटौँ। हार्दिक अभिनन्दन। जय श्री कृष्ण।